दृश्य हेर्नु त एकचोटि। ओहो, दमकल त यार बिहान नआएर त यति धेरै क्षति भयो नि, यहाँ बर्बाद भएछ। कति मान्छेहरूलाई रोजगार दिइरहेको थियो यो ठाउँले, ध्वस्त भयो यार। ल हेर्नुहोस् यस्तो छ। हेलो सबैजनालाई नमस्ते, म टोपु भाइ। यति बेला म दाङको खैरामा छु हैन। यहाँ चाहिँ राति 1 बजे ठुलो आगलागी भएछ प्लाई फ्याक्ट्रीमा है। हेर्न सक्नुहुन्छ दृश्य कस्तो छ यहाँको, सबै खरानी भएछ। राति 1 बजेदेखि लागेको आगो अझै पनि लागिरहेछ है। म देखाउँछु तपाईँहरूलाई सबै, हेर्नुहोस् त करोडौँको क्षति भयो यहाँ चाहिँ होइन। बिहानदेखि दमकलहरू पनि लागिरहेछ होइन आगो निभाउनलाई, तर सकिरहेको छैन। यति ठुलो फ्याक्ट्रीमा अब आगो निभाउन त गाह्रै पर्छ नि अलि होइन। बिहान चाहिँ 3वटा मात्रै थियो दमकल, अहिले चाहिँ 7वटा 8वटा भइसकेछ, लागिरहेछ होइन। टोलीहरू सबै यहीँ छ, आर्मीहरू पुलिसहरू सबै खटिनु भएको छ यहाँ चाहिँ। आउनुहोस् म तपाईँहरूलाई भित्र लिएर जान्छु है, कस्तो छ यहाँको वातावरण हेरौँ न। आगो अझै निभाउने काम चलिरहेछ यहाँ चाहिँ। अब उतातिर रहेछ आगो अलि, यतातिर चाहिँ सबै निभाइसकेछ। सब यहाँ त सखाप भएछ, हेर्नुहोस् त कस्तो भएछ, करोडौँको क्षति भयो यहाँ त। ड्रोन सट लिएर आएर चाहिँ यहाँबाट मान्छेहरूले, हामी चाहिँ फोनदेखि नै हो।
यो पल्टिरहेको
यो पनि पड्क्यो भाइ कहाँ?
यही त पड्क्यो।
ए यो पड्क्यो होला है। ल भान्जा हौ, यतातिर त लगभग आगो निभिसकेको रहेछ। पलाई हेर्नु त सत्यानाश सबै। ड्रोन सट लिइरहनु भएको छ यहाँदेखि चाहिँ।
हेलिकप्टर जाँदै
माटोमा पनि आगो लाग्यो क्या दाइ नि, माटोमा पनि भ्यायो हो। हेर त कति दाउरा थियो होला यहाँ, कति पलाई थियो होला यहाँ, कति सामानहरू थियो होला। हेर्नुहोस् त उता पछाडिदेखि चाहिँ आगो निभाउँदै आइरहेछ दमकलले होइन। कस्तो डर लाग्दो यार दाइ, ध्वस्तै भएछ है। ल हेर्नुहोस् यस्तो छ। के छ?
आमा कति आउनु भयो?
अहिलेसम्म लागिरहेछ, अहिलेसम्म लागिरहेछ।
अहिलेसम्म लागिरहेछ। आज पनि निभ्दैन कि असम्भव कहाँ अनि कहाँ निभ्ला यार।
सबै निप्दैन, भित्रको त निप्दैन।
कति अब नेपाल धुलो मुटो जुत्ताहरू
हेर त नि अरबौँ भेट्छ यार।
अरू भेट्छ।
अरू
नास्ता पछि खाइ हुन्छ के र यो
यस्तो हुँदा आगो जहिले पनि हाम्रो यस्तो भित्र बक्सभित्रको आगो लाग्यो भने यिनीहरूलाई धेरै गाह्रो छ।
गाह्रो
कि डोजरले सुन्नु, डोजरले बङ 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 हानी हिँड्ने हो नि, यो यतापट्टि हान्ने नि हिँड्ने, खोल्यो भने बल्ल सबै ठाउँ पानी हाल्न सक्यो।
के हो यो बक्सभित्र हो?
कस्तो नष्ट भइसक्यो बक्स त भयो, हेर्नु न यो बक्स हो किन?
ए हो,
अब तपाईँ 5-6वटा दमकल त यहाँभित्र पानी कसरी छिराउनु?
सकिन
बाहिरको प्राङ्गणमा गर्न सकियो नि, त्यो भित्रको चिज जति नष्ट भएको छ नि, यो टिनको
सक्यो।
आम्ला
छेकबार भएर मात्रै त्यस्तो भएको हो कि।
त्यो ठाउँ यो पलाई फ्याक्ट्री पुरै डाँडो जस्तो भएको छ अहिले त यार। अहिले चाहिँ बेलुकाको 5:30 भइरहेछ, त्यही पनि यो आगो अझै निभाउन सकिरहेको छैन। अब सानोतिनो आगो भइदिए अब निभाउँथ्यो होला, आगो ठुलो भयो। दमकलहरू पनि अहिले त 7-8वटा आएको छ अरे अहिले चाहिँ। नेपालगञ्ज, लमही, बुटोल, भालुवाङ होइन, तुलसीपुर, घोराइल सबैतिरको आएको छ अरे। अब टाइममा आइदिएन दमकल होइन, टाइममा बिहानै बोलाउन बित्तिकै दमकल आइदिएको भए यति धेरै क्षति हुन्थेन होला भन्छु म चाहिँ है। हेर्नुहोस् त यो पलाई करोडौँ अरबौँको घाटा लागेछ है यहाँ त यार, सबै खरानी भयो। हेर त, यो सबै भेटाउने त होला, यो बाँकी पनि भेटाउने त होला यसले यार। अझै आगो पुताइरहेछ यहाँ। यस्तो केमिकलहरू के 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 थियो होला यतातिर, अब लाग्ने नै भयो। गाह्रो छ त यो त निभाउन यार। सबै हेर्नु त डाँडो भयो यहाँ त। पलाई त कोइला जस्तो भएछ त। के फ्याक्ट्री सक्यो, सब खरानी भयो यार। कति वर्कर थियो होला यार यहाँको है, कति कागजपत्रहरू जल्यो होला, कति कति नोक्सान भयो होला। आफै तपाईँहरूले सोच्नु त एकचोटि, कति नोक्सान भयो होला यहाँ। करोड भनिरहेको थिएँ, करोडले पनि नभ्याउने जस्तो भयो यहाँ त। अरबौँ खर्च भयो, अरबौँ नोक्सान भयो जस्तो लाग्यो मलाई चाहिँ। अहिले त बर्बाद भएछ। कति मान्छेहरूलाई रोजगार दिइरहेको थियो यो ठाउँले, ध्वस्त भयो यार। अझ हिजो यो के भन्छ फ्याक्ट्री बन्द थियो अरे होइन, बन्द भएको कारणले गर्दा यो चाहिँ यो मसिन चाहिँ तातिएको थिएन होइन, त्यही भएर बच्यो अरे भन्ने कुरा सुने मैले चाहिँ होइन। हिजो पनि यो खुलिरहेपछि यो मसिन पनि पड्किन्थ्यो होला सायद होइन, तर यो पड्केन छ। अब हिजो रातभरि तातिएको भए त अनि यो पड्किहाल्थ्यो नि होइन, बन्द थियो हिजो चाहिँ होइन। मान्छेहरूलाई पनि कसैलाई केही भएन। यतातिर दार रहेछ, यो दार चाहिँ अलिअलि बच्यो, अरू चाहिँ सबै स्वाहा, सबै स्वाहा भयो अरू त। हेर्नुहोस् त, ओ my God, यत्रो मान्छेहरूलाई रोजगार दिइरहेको थियो होइन यो ठाउँले चाहिँ। अब यो ठाउँ नै यस्तो भएपछि त अब के गर्नु होइन। के भन्छ, कति भन्नुभयो, 1500 2000 मान्छेले चाहिँ काम गरिरहेको थियो अरे यो ठाउँमा होइन हिजोको दिनमा। अब आज हेर्नुहोस् त यस्तो भइदियो होइन। यतातिरबाट आगो निभाइरहेको छ, यताबाट हेरौँ न त एकचोटि। बिचरा मान्छेलाई बिजोग यार, आफ्नो घरमा पनि बसी खान नपाउने अवस्था आइसक्यो यहाँ, हेर्नु त। हो यतातिर चाहिँ गरिरहेको छ है।
कहाँ पुग्नु?
ल दामी दामी, यो फटाक चाहिँ बिहानै आउनु पर्ने कि यार, एक कल गर्न बित्तिकै यो दमकल त यार बिहान नआएर त यति धेरै क्षति भयो नि यहाँ। दमकल बिहानै आइदिएको भए, फोन गर्न बित्तिकै आइदिएको भए होइन। हाम्रो नेपाल सरकार यस्तै छ। पानी सक्छ जानुहोस्, दौडिनु दौडिनु दौडिहाल्नुहोस् तल, पानी ल्याएर आइहाल्नुहोस् तुफान गएर। यहाँदेखि हेरौँ न एकचोटि। Let's see.
कम दिइहाल्छ, दक्षिणतिर उत्तरतिर छ कि धेरै। दक्षिणतिर कम दिइहाल्छ। दमकल हामीले के गरेका छौँ हामी एरियामा चाहिँ के गर्ने अब कति लिएर त यहाँ तातो धुवाँ पनि हाल्छ पाइपमा चलाउँदा त्यो
आगो लाग्यो गएर सक्यो गएर सबै होइन। अङ्कल कतिवटा दमकल कतिवटा छन् अहिले यहाँ?
8 जस्तो।
8वटा छन्। के छ तपाईँको अनुमानमा कति जतिको नोक्सान भयो होला यहाँ?
खै कति हो त थाहा भएन।
थाहा भएन नि।
हेरिहाल्नुभयो तपाईँहरूले यहाँको दृश्य होइन। अब 8वटा दमकल आएको छ के अहिले त, त्यही पनि आज चाहिँ पानी के भन्छ, आज चाहिँ आगो निभाउन सम्भव छैन भन्ने कुरा गर्नुहुन्छ के दाइहरूले। अनुमान लगाउनुहोस् कतिको नोक्सान भयो होला यहाँ है। 5-7 करोडको त मेसिनै छ भन्ने कुरा आयो यहाँ। अब अनुमान लगाउनुहोस् त्यति त भयो होला होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ 50-60 करोड माथि नै नोक्सान भयो होला जस्तो लाग्यो मलाई चाहिँ हेर्दाखेरि। केही त बचेको छैन, सबै सकिहाल्यो, केही बचेको छैन। पछाडितिर गयो अलिअलि त्यो दारहरू अलिअलि बचेको छ, अरू त सबै कत्रो मान्छेहरूलाई रोजगार दिइरहेको थियो यो ठाउँले, अब यो ठाउँ नै रहेन। त्यही नै हो, यति भन्दै म सामु बिदा हुन चाहन्छु। बाई।